गणतन्त्र सडकबाट घोषणा गरिएको गणतन्त्र होइन, जनताले घोषणा गरेको गणतन्त्र होइन। कोठाभित्र भित्रबाट कोठाको भित्र बसेर चाहिँ केही 4-5 जना व्यक्तिले चाहिँ घोषणा गरेको गणतन्त्र हो। हिजो त्यो इतिहासको कालखण्डमा नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्ने नामाकरण थियो। त्यसमा म 12 वर्षको उमेरदेखि आफैले गोजीबाट 5 लाख रुपियाँ चन्दा दिएर त्यो पार्टीमा आबद्ध भएको हुँ। आजको आवश्यकता राष्ट्र निर्माणको निमित्त, राष्ट्र सुरक्षाको निमित्त, राष्ट्र हितको निमित्त र नेपाली 3 करोड नेपाली जनताको सुशासनको निमित्त, समृद्धिको निमित्त राज संस्था जनता र राज संस्था बीच नङ र मासुको सम्बन्ध भएको पनि पुष्टि गर्न चाहन्छु। यदि कसैले जनताको लागि राजनीति गर्न चाहन्छ, राष्ट्रको लागि राजनीति गर्न चाहन्छ, राष्ट्रियताको लागि राजनीति गर्न चाहन्छ भने यहाँ द्वन्द्वको आवश्यकतै छैन। अब हामीले यसरी बुझ्नुपर्छ, कमरेड प्रचण्ड र विप्लव बीचको सम्बन्ध के हो भन्दाखेरि यो हतियारलाई सेफ लाइनमा राख्ने एउटा माध्यम हो। जङ्गल पसेर त सम्भावना कसैको पनि छैन। अब जङ्गल पस्नु भनेको त मूर्खता गर्नु मात्रै हो। ललिपप चुसाएर जनता अगाउने भए मार्केटमा 5-5 रुपियाँमा ललिपप पाइन्छ। तपाईँले हातमा 50 रुपियाँ लिएर साँझ 6 बजे हिँड्न सक्नुहुन्न भने नेपालमा सरकार कहाँ छ र? र विप्लवले सैन्य ट्रेनिङ लिएको कुरा सत्य हो, दिइराखेको छ, युनिफर्म लगाएर दिएको छ, वेपन्स बोकेर चाहिँ हिँडेको देखेको छौँ, हामीले ट्रेनिङ गरेको देखेका छौँ। हाम्रो नेपालको राजनीतिक पार्टीहरू जति पनि छन् अहिलेको तपाईँको चाहिँ राष्ट्रवादी भनेर बस्ने राजनीतिक दलहरू, यी कोही राष्ट्रवादी नै छैन। यिनलाई आफ्नो सिमानाको बारेमा चिन्ता पनि छैन, छिमेकीको बारेमा चिन्ता पनि छैन र आफ्नो पपुलेसन, आफ्नो जनताको बारेमा यिनलाई चिन्ता पनि छैन। मैले नरेन्द्र मोदीले चुनाव जित्दै गर्दाखेरि मैले चाहिँ नेपालसँगको सम्बन्धको बारेमा सकारात्मक पक्ष कुनै पनि देख्दिनँ। न हामीलाई चाइनाले ल्याएको चाहियो, न बेलायतले ल्याएको राज संस्था चाहियो। हामी नेपाली जनता र राज संस्था बिचको नङ र मासुको सम्बन्ध, त्यो समन्वयले आएको राज संस्था मात्रै चाहन्छौँ। हिजो कुनै समयमा मैले जनयुद्ध लडेर चाहिँ एउटा देशप्रति एउटा कुठाराघात कार्यक्रम त गरेको हो नि, काम त गरेको हो नि।
आफूले गल्ती गरेको स्वीकार्नुहुन्छ।
एकदम म स्वीकार्छु, मैले गलत गरेकै हो। किनभने मैले हिजो देशको माया नेपाली आमालाई बेचेको छु, नेपाली आमाको छातीमा लात हानेको छु। म आज सम्मान गर्न आउँदैछु, म नेपाल आमाको काखमा रमाउन आउँदैछु, म नेपाल आमालाई बचाउन आउँदैछु।
प्रकाश पाण्डेजी, यहाँलाई स्वागत छ PNP खबर.कममा।
धन्यवाद PNP खबरलाई, सँगै PNP खबर टिमलाई पनि धन्यवाद गर्न चाहन्छु।
आराम हुनुहुन्छ?
एकदम
के गर्दै हुनुहुन्छ अहिले पछिल्लो समय? विशेष गरेर नेपाल समाजवादी काङ्ग्रेसको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ तपाईँ।
हजुर। अहिले पछिल्लो चरणको राजनीतिक अवस्था, राजनीतिक ध्रुवीकरणको अवस्था र देशको अवस्थालाई मध्यनजर गर्दै हामी जस्तो युवाको आवश्यकता आफ्नो मातृभूमि बचाउको निमित्त एउटा छुट्टै खालको अभियानसहित त्यो मुभमेन्टलाई स्थगित गर्दै एउटा साङ्गठनिक हिसाबमा एउटा विचारलाई चाहिँ स्थापित गर्दै अघि बढ्नुपर्छ भन्ने हेतुले सबै युवालाई कोअर्डिनेट गर्दै राष्ट्र बचाउको अभियानमा दौडिराखेको छु।
के मेन एजेन्डा चाहिँ के हो नेपाल समाजवादी काङ्ग्रेसको?
हामीसँग सुशासन, समृद्धि, विकास र निकास सबै कुराहरूको चाहिँ विषयवस्तुहरूमा हामी कोअर्डिनेट भइराखेका छौँ। तर अहिलेको हाल नेपालको हाम्रो देशको समस्या, जटिल समस्या भित्र रहेको हिन्दू राज्य जो संहिताको विरोधी कुराहरू गरिरहेका छौँ, हामी संहिताको कुरा र धर्मनिरपेक्षलाई स्पेसल कोअर्डिनेट गरिरहेका छौँ र राष्ट्र एउटा संवैधानिक प्रजातन्त्रको विकास विचारको विकासको कुराहरू गर्दै गर्दाखेरि हामीले राष्ट्र प्रमुखको हैसियतको रूपमा पनि राष्ट्र प्रमुखलाई सेलेक्सन गर्ने कुराहरूमा पनि अघि हाम्रो एजेन्डाहरू उठाइराखेका छौँ। यसमा तपाईँको धर्मनिरपेक्षता जो अहिलेको दुई तिहाई सरकारले जसरी धर्मनिरपेक्षतालाई खारिज गरेको छ, रातारात तपाईँको लाहानमा बसेर चाहिँ जसरी एक पक्षीय निर्णयबाट धर्मनिरपेक्ष र संहितालाई लाद्ने काम गरिएको छ, नेपालको मेरुदण्ड, नेपालको अभिभावक एउटा चाहिँ राज संस्थालाई 3 करोड नेपाली जनताको आस्था र भरोसालाई चाहिँ ढाल्ने काम गरिएको छ। हुन त नेपालको परिवर्तनहरू रातारात नै भएको छ। 2007 सालको आन्दोलन पनि रातारात नै तपाईँको निर्णयमा पुगेको थियो, 46 सालमा पनि त्यस्तै भएको थियो र 62-63को जनआन्दोलनमा पनि रातारात नै निर्णय गरिएको छ। तर वास्तविक रातारातको निर्णयले जनताको आकाङ्क्षा इच्छालाई चाहिँ समावेश गरेको छ कि छैन भन्ने कुराहरूमा हामीले हेर्न सकेका थिएनौँ, नजिकबाट हेर्न सकेका थिएनौँ र जनहितको निमित्त यो सबै निर्णयहरू 7 सालमा पनि गरिएन र 46 सालमा पनि गरिएन र 2062-63को जनआन्दोलनपछि पनि गणतन्त्र घोषणा गर्दै गर्दाखेरि पनि गरिएको होइन। किनभने गणतन्त्र सडकबाट घोषणा गरिएको गणतन्त्र होइन, जनताले घोषणा गरेको गणतन्त्र होइन। कोठाभित्र भित्रबाट कोठाको भित्र बसेर चाहिँ केही 4-5 जना व्यक्तिले चाहिँ घोषणा गरेको गणतन्त्र हो।
विशेष गरेर राज संस्था चाहिँ नेपालको लागि अपरिहार्य छ भन्नुहुन्छ तपाईँ।
एकदम।
अब विशेष गरेर योभन्दा अगाडि पूर्व माओवादी पनि रहिसक्नु भएको, पूर्व लडाकु अहिले आएर चाहिँ राजावादी बन्नुमा चाहिँ केले प्रभाव पार्यो?
सम्म त अब विगतलाई कोट्याउँदै गर्दाखेरि इतिहास, अघि म हिँडेर आएको इतिहासलाई त्यही समयलाई मैले रिटर्न ब्याक गर्न सक्दिनँ, त्यसलाई फर्काउन सक्दिनँ। इतिहास झुटो हुँदैन, इतिहासमा त्रुटि हुनसक्छ, त्रुटिलाई करेक्सन गर्नु तपाईँ हाम्रो जिम्मेवारी हो। हिजो त्यो इतिहासको कालखण्डमा नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्ने नामाकरण थियो।
हजुर,
त्यसमा म 12 वर्षको उमेरदेखि आफैले गोजीबाट 5 लाख रुपियाँ चन्दा दिएर त्यो पार्टीमा आबद्ध भएको हुँ।
12 वर्षको उमेर।
12 वर्षको उमेरमा त्यो बेलामा विद्यार्थी सङ्गठन मेरो ठाउँमा म आफैले निर्माण गरेको हुँ र सँगसँगै जनवर्गीय सङ्गठनमा काम गर्दै गर्दै गर्दाखेरि विशेष गरी जनमुक्ति सेना त्यो युद्ध स्तरमा एउटा सेनाको भूमिका निर्वाह गरेर विभिन्न लडाइँमा पनि समावेश भएर देशको परिवर्तनको निमित्त, देशको हितको निमित्त भनेर एक किसिमको विचारलाई चाहिँ स्थापित गर्नको निमित्त त्यो युद्धमा लागेका थियौँ। र त्यो लाग्दै गर्दाखेरि 63-64को अनमिन प्रमाणीकरणमा अनमिनले प्रमाणीकरण गरिसकेपछि सेलेक्सनमा परेको जनमुक्ति सेना भए पनि मैले 1 रुपियाँ पनि नलिकन, किनभने मैले जनताको लागि, राष्ट्रको लागि राजनीति गरेको थिएँ, बलिदान गरेको थिएँ, योगदान गरेको थिएँ र मैले 1 रुपियाँ पनि नलिकन मैले यो पार्टीको आस्थाभन्दा बाहिर रहेर बस्न चाहेँ।
हजुर,
किनभने 62-63को जनआन्दोलनपछि 64 सालको चुनावपछि जब तपाईँको नेपाल कम्युनिस्ट पार्टी माओवादीले चाहिँ सरकार चलायो, सरकार चलाउँदै गर्दाखेरि जनताको हितमा जति जनयुद्धको कालमा बहस गरेको थियो, तर्क गरेको थियो, ती सबै कुराहरू त्यो भ्रम मात्रै छरेको कुराहरू पुष्टि गरिसकेपछि आजको आवश्यकता राष्ट्र निर्माणको निमित्त, राष्ट्र सुरक्षाको निमित्त, राष्ट्र हितको निमित्त र नेपाली 3 करोड नेपाली जनताको सुशासनको निमित्त, समृद्धिको निमित्त राज संस्था, जनता र राज संस्था बीच नङ र मासुको सम्बन्ध भएको पनि पुष्टि गर्न चाहन्छु। त्यही भएर राज संस्था किन आवश्यक छ भन्नुपर्दाखेरि हिजो
हिजो त तपाईँहरू आफै राज संस्थाको विरोधमा उत्रिनु भएको थियो, फेरि अहिले फेरि एक्कासी अब राज संस्थाप्रति चाहिँ कसरी आकर्षित हुनुभयो?
हामीले हिजो निस्वार्थ राजनीति गरेका थियौँ, न कुर्सीको लागि, न सत्ताको लागि, न भत्ताको लागि हामीले राजनीति गरेका थियौँ। हामीसँग निस्वार्थ भाव थियो, त्यही भएर त्यहाँ गलत देखियो। गलत देखिसकेपछि गलत कुरालाई स्वीकार्नुपर्छ भन्ने कुराहरू होइन, सही ट्र्याकमा जानुपर्छ। किनभने सेतोलाई कालो भन्ने हामी युवाहरूको बानी भएकै कारणले गर्दाखेरि आज देश यो एउटा जन्जिरमा जेलिएको छ, त्रिशुलीमा गाडी खसे जस्तै देश एउटा मातृभूमि यो हाम्रो देश चाहिँ डुबेको छ। र हामीले अब यो भ्रमबाट उठेर वास्तविकताभित्र हामीले डोराउन सक्ने कि नसक्ने भन्ने कुराहरूलाई चाहिँ आत्मसात गर्दै हामी एउटा वास्तविक धरातलभित्र, इतिहासभित्र चाहिँ उभिएका छौँ। जस्तो फर इक्जाम्पललाई हामी उदाहरणको लागि एउटा लिन सक्छौँ, घरमा भएको बाबुआमाले चाहिँ माया गरेन भनेर हाम्रो घरको बाबुआमालाई निकालेर चाहिँ बाहिरबाट नचिनेको अपरिचित बाबुआमालाई लिएर आएर जन्म दिने बाबुआमाले दिएको माया खोज्नु यो एउटा बेकुपीपन हो भन्ने कुरालाई आत्मसात गर्दै हामी हाम्रै ट्र्याकमा, हाम्रो घरमा र हाम्रो अभिभावकको मायामा, छत्र छायामा हुर्किनको निमित्त नै आज हामीले पुरानो इतिहासलाई, इतिहास झुटो छैन, त्यो इतिहासलाई सम्बोधन गर्दै र त्यो इतिहासको सम्मान गर्दै भएको त्रुटिलाई करेक्सन गरेर अगाडि मुभमेन्ट हुनुपर्छ भनेर चाहिँ सबै युवा साथीहरूलाई हामीले कोअर्डिनेट गर्दै अगाडि बढेका छौँ।
विगतमा हत्या हिंसाको राजनीति तपाईँले पनि गर्नुभयो, विभिन्न सङ्गठनमा पनि तपाईँ बस्नुभयो। अहिले पछिल्लो समय जसरी आज मात्रै कुरा गर्ने हो भने नेत्र विक्रम चन्द विप्लव समूहको नेतृत्वको नेकपाको नेपाल बन्दको पूर्व सन्ध्यामा जुन किसिमको बम आतङ्क भयो, आज पनि नेपाल बन्दको दिनमा विभिन्न ठाउँमा बम आतङ्कहरू भइरहेका छन्। यो हत्या हिंसाको राजनीतिले चाहिँ कता पुर्याउँदैछ नेपाललाई?
अहिले देश अति नै जन्जिर अवस्थामा गुज्रिएको छ, हामीले देखिराखेका छौँ। हत्या, हिंसा, बलात्कार यी सबै कुरा त चलिराखेकै थिए। अहिले साङ्गठनिक हिसाबमै भएको तपाईँको चाहिँ एउटा विस्फोटक क्षेत्र, धेरै क्षेत्रहरूमा चाहिँ विस्फोट भएको छ, धेरै मान्छेहरू पनि मरिराखेका छन्। फेरि पनि जनयुद्धको आह्वान गरेको जस्तो महसुस हामीलाई भएको छ। तर हामीले एक हिसाबले बुझ्ने हो भने धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ पनि, चिनेको नि हुनुहुन्छ, हामीसँग सहकार्य पनि गर्दै हुनुहुन्छ।
तपाईँका सँगैका साथीहरू पनि हुनुहुन्छ होला नि?
केही साथीहरू हामीसँग पनि आइसक्नु भएको छ। किनभने द्वन्द्वले, हत्या हिंसा गरेर तपाईँको चाहिँ आतङ्कले देश समृद्ध बन्छ, परिवर्तन आउँछ भन्ने कुराहरू गलत हो, यो गलत पक्ष हो। किनभने जनतालाई सुशासन चाहिएको छ, जनतालाई शान्ति चाहिएको छ। यदि कसैले जनताको लागि राजनीति गर्न चाहन्छ, राष्ट्रको लागि राजनीति गर्न चाहन्छ, राष्ट्रियताको लागि राजनीति गर्न चाहन्छ भने यहाँ द्वन्द्वको आवश्यकतै छैन, यहाँ हिंसाको आवश्यकतै छैन।
अब विगतमा तपाईँले अब विप्लवलाई पनि आफ्नो नेता मान्नुभयो, अहिले नेकपाको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि नेता मान्नुभयो, उहाँहरू दुवैजना बिच चाहिँ के वार्ताको सम्भावना छैन।
मैले बुझेको राजनीति अनुसार कमरेड प्रचण्ड र नेत्र विक्रम चन्द विप्लवसँग चाहिँ पार्टीको साझेदारी तपाईँको वार्ताभन्दा पनि यो दुइटै पार्टी एउटै हो भन्ने कुरा चाहिँ म तपाईँलाई दर्शाउन चाहन्छु। हिजो तपाईँ हामीले देख्न सक्छौँ, हिजो माओवादी जनयुद्धकालदेखि शान्ति सम्झौतामा 63-64मा क्यान्टोनमेन्टमा आइसकेपछि खुला मञ्चमा खुला भएको थियो। त्यो बेलामा कमरेड प्रचण्डले बोलेको भनाइलाई तपाईँले याद गर्नुहोला, सरकारले यदि 40,000 वेपन्सहरू हतियारहरू चाहिँ क्यान्टोनमेन्टमा राख्यो भने हामी 35,000 राख्न तयार छौँ भन्ने कमरेड प्रचण्ड र म पूर्व लडाकु त्यो हतियार भएको पुष्टि गर्न सक्ने एक लडाकु पनि हुँ। र हिजो क्यान्टोनमेन्टमा राख्दै गर्दा 3100-3200को हाराहारीमा मात्र वेपन्सहरू राख्यो, त्यो पनि एकदम ड्यामेज हतियारहरूलाई राखिएको थियो होइन। त्यहाँ चाहिँ तपाईँको फिङ्गर प्रिन्टहरू पहिलाको चाहिँ आर्मीहरूकै भएको त्यो लुटेर ल्याएको प्रहरीहरूकै लिएर आएको हतियारहरूलाई राखियो, त्यसमा सबै ड्यामेज थियो होइन। फायरिङ पिनहरू भाँचेको, ह्यामर तपाईँको चाहिँ ड्यामेज हतियार भनौँ न, सबै कुराहरूले ड्यामेज भएका कुराहरू, ब्यारेल नभएको, ब्यारेल भाँचेका कुराहरूलाई चाहिँ हामीले टल्काएर लगेर एक दिन त हामीले रिटर्न गरेको हतियार अनमिल्य प्रमाणीकरण गर्न नमानेपछि खाक्सी घोटेर टल्काएको हतियारलाई त्यहाँ लगेर राखेका थियौँ। अब हामीले यसरी बुझ्नुपर्छ कमरेड प्रचण्ड र विप्लव बीचको सम्बन्ध के हो भन्दाखेरि यो हतियारलाई सेफ लाइनमा राख्ने एउटा माध्यम हो र प्रचण्डले सहकारिता अहिले जसरी केपी ओलीजीसँग गर्दै हुनुहुन्छ, सहकारिता गरिसकेपछि बीचको बिछोड भइसकेपछि जाने एउटा बाटो, पूर्व तयारीको बाटो एउटा चाहिँ सेफ लाइनलाई, त्यो सेफ लाइन बटमलाई चाहिँ युज गरेको मात्रै हो। यो पार्टी अलग छैन।
भनेपछि केही समय अगाडि उहाँले फेरि म जङ्गल पनि पस्न सक्छु भन्नुभएको थियो, यतातिर के सम्बन्ध छ?
जङ्गल पसेर त सम्भावना कसैको पनि छैन। अब जङ्गल पस्नु भनेको त मूर्खता गर्नु मात्रै हो। जङ्गल पसेर हिजो चारेको जङ्गलमा आज त्यो नेपाली जनताले त्यही जङ्गलबाट लखेट्न सक्छन्, ढुक्क भए हुन्छ। किनभने जनतालाई ललिपप चुसाएर जनता अगाउने भए मार्केटमा 5-5 रुपियाँमा ललिपप पाइन्छ, बिहान र बेलुका दुईवटा ललिपप खाँदा 10 रुपियाँ खर्च हुन्छ, महिनामा 300 रुपियाँ हुन्छ। एउटा नेपालीले दिनको एकचोटि मात्र मेहनत गर्दाखेरि एक महिना खान पुग्थ्यो।
अनि जस्तो अघि पनि तपाईँले केही कुराहरू त राखिहाल्नुभयो, नेकपाको सरकार छ, सरकारले विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाएको छ, किन वार्ताको सम्भावनै छैन, कतै देखिँदैन त्यो?
म त एउटा राजनीतिक झुन्ड मात्रै देख्छु, सरकार त म नेपालमा देख्दै देख्दिनँ। सरकारै छैन। सरकार कहाँबाट छ? तपाईँले सरकार देख्नुहुन्छ भने दिनानुदिन हत्या भएको छ, हिंसा भएको छ, बलात्कार भएको छ, यति धेरै ठुलो भ्रष्टाचार भएको छ। हामीले व्हाइट विमानलाई पनि हेर्न सक्छौँ। भूमाफियाहरूले गरेको, दलालले गरेको चाहिँ नेपाल राज्य एउटा राज्यको सम्पत्तिलाई, ढुकुटीलाई चाहिँ नेताको नाममा, आफ्नो नाममा चाहिँ सेयरिङ गरेका छन्, नामसारी गरेका छन्, बेचेका छन् भने सरकार कहाँ नै छ र? न्याय कहाँ पाएको छ र? नेपाली जनताले न्याय पाएको छ र? सुशासन पाएको छ र? आवास गर्न पाएको छ? शान्तिको आवास गर्न पाएको छ? चेनले तपाईँ शान्तिले हिँड्न पाउनु भएको छ? तपाईँले हातमा 50 रुपियाँ लिएर साँझ 6 बजे हिँड्न सक्नुहुन्न भने नेपालमा सरकार कहाँ छ र?
किन बढिरहेको छ यो दिनानुदिन भ्रष्टाचारका काण्डै काण्डहरू आइरहेका छन्, हत्या, हिंसा, बलात्कार जस्ता आपराधिक घटनाहरू चाहिँ किन बढिरहेका छन्, किन प्रश्रय पाइरहेका छन् त?
यो चाहिँ गम्भीर विषयवस्तु हो। एउटा राजनीतिक विषयवस्तु मात्र नभएर सामाजिक विषयवस्तुलाई पनि हामीले हेर्ने हो भने अहिले हामीले देख्छौँ सामाजिक सद्भाव, करुणा, प्रेम यी कुराहरू सबै हटिसकेको छ। हामीले यो कुराहरूलाई कहीँ पनि भेट्न सक्दैनौँ। जातीय हिंसा भएको छ, धार्मिक हिंसा भएको छ, धार्मिक सद्भाव पनि छैन, जातीय सद्भाव पनि छैन। हिजो पृथ्वीनारायण शाहलाई सम्मान गर्ने मानिसहरूले यहाँ आज कस्तो भयो भने देशलाई जोड्नेलाई चाहिँ राष्ट्रघाती र देशलाई विखण्डन गर्नेलाई चाहिँ राष्ट्रवादी भन्ने जो परम्परा आएको छ, यो घटनाहरू हुनु भनेको हामी एक हिसाबले हेर्ने हो भने हामी आफै नेपाली जनतालाई नै दोष दिन्छौँ, हामी जस्तै युवालाई दोष दिन्छौँ। किनभने हिजो यी नेताहरूले गलत गर्दै गर्दाखेरि हामीले सबैजना युनिटी एकताको बिन्दुमा उभिएर चाहिँ एउटा पृथ्वीनारायण शाहले एकताको सन्देश दिइराख्दाखेरि त्यही एकताको सन्देशभित्र रहेर चाहिँ हामी रहेको भए एकताको उसमा चाहिँ यी नेताहरूलाई, दलाल नेताहरूलाई चाहिँ हिजै हामीले खुल्ला मञ्चमा एक दुईटालाई फाँसी दिएको भए आज यी समस्याहरू झेल्न पर्दैन थियो। आज किनभने हिजो हामीले राणा शासन पञ्चायतकालका व्यवस्थाहरू सबै भोगेर आएका हाम्रा बाजे बराजुहरूदेखिको इतिहास पढेका छौँ। ती पढ्दै गर्दाखेरि त आज हामीले हेर्ने हो भने तपाईँको त्योभन्दा ठुलो तानाशाही एउटा चाहिँ राणा शासन लागू भएको छ। मैले त स्वत रूपमा भन्नुपर्दा यो शब्द असभ्य हुन पनि सक्छ, पातकी गणतन्त्र, पातकी शासन पनि भन्न सक्छु मैले।
ठिक छ, मैले अलिकति फेरि यता विप्लवपट्टि नै आउन चाहेँ। नेत्रविक्रम चन्द विप्लवले चाहिँ जनसेना तयार गरेको भनेर भर्खरै मात्र संसदमा गृहमन्त्री रामबहादुर थापाले भन्नुभएको छ। रामबहादुर थापा बादल र विप्लव बीचको सम्बन्ध चाहिँ कस्तो थियो विगतमा?
विगतदेखि नै विप्लवजी र हाम्रो रामबहादुर थापाजीको सम्बन्ध खटपट नै हो। सायद त्यही खटपटको उतार चढावमा एकअर्कामा प्रतिस्पर्धाको राजनीतिक सरकार पक्षमा बसे पनि एउटा सरकारको नेतृत्व गरेर होइन अभिन्न अङ्गमा बसेर पनि त्यो निर्वाह गर्न नसक्नु भएको पनि हो। एक हिसाबले प्रतिस्पर्धामा छ र विप्लवले सैन्य ट्रेनिङ लिएको कुरा सत्य हो, दिइराखेको छ, युनिफर्म लगाएर दिएको छ, वेपन्स बोकेर चाहिँ हिँडेको देखेको छौँ, हामीले ट्रेनिङ गरेको देखेका छौँ। किनभने त्यो बिच त्यो सङ्गठनभित्र पनि हाम्रो रिलेसन छ, हामीले चिनेका छौँ, देखेका छौँ, हामी घुमेका छौँ। म एक ठाउँमा मात्र सानो युवा भए पनि म यो देशको हरेक कुनामा घुमिराखेको छु, अन्तर्क्रिया छलफल बहस गरिराखेको छु, त्यो बिचमा देखेको छु। तर खटपट छ, खटपट छ भन्दैमा दुईजना व्यक्तिको खटपटले राज्य र जनतालाई यो एउटा तनावको भुमरीमा फ्याँक्न मिल्दैन भन्ने मलाई लाग्छ।
त्यो त जसरी हेर्दाखेरि विगतको इतिहासलाई हेर्ने हो भने पनि कि त देशभक्त नेताहरू मारिएका छन् उच्च ओहदामा पुगेका, कि भनेदेखि साधारण जनताहरू चाहिँ मारिने गरेका छन्। बिचको भनौँ अब भ्रष्टाचारीहरू जो छ उनीहरूलाई चाहिँ कुनै त्यस्तो किसिमको कारबाही नै नभएको जस्तो पनि देखिन्छ। किन यस्तो भइरहेको छ जस्तो लाग्छ यहाँलाई?
उदाहरणलाई मैले हजुरकै मिडियालाई कोर्डिनेट गरेर भन्न चाहेँ, आज मिडियालाई पनि अङ्कुशी बाँधेको छ नि, होइन र? यिनी सबै व्यवस्थाहरूलाई चाहिँ बन्देज गर्न चाहन्छन्, निस्तेजको राजनीति गर्न चाहन्छन्, सबै कुरालाई रोक्न चाहन्छन् र आफ्नै हाली मुहाली गर्न चाहन्छन्, लुट्न चाहन्छन्, बर्बादी गर्न चाहन्छन्। आज तपाईँ हेर्नुहोस् देशमा के छ र? केही त छैन नि। पहिल्यैदेखि नै उनीहरूको नियत नै यो राज्य सत्तालाई टिकाउनेतिर होइन, समृद्ध बनाउनेतिर होइन, विकासतिर होइन, सिद्ध्याउनेतिर। जस्तो तपाईँको भियतनाम, सोमालिया, युगान्डा, हामीले भर्खरको तपाईँको सिरियाको के अरे हाम्रो अहिले भर्खर भइरहेको के भन्छ लडाइँ भएर चाहिँ आयो नि युगान्डाको जस्तै फर इक्जाम्पल मानौँ, युगान्डा जस्तै भनौँ होइन, उनीहरूले यस्तै एउटा तपाईँको गृहयुद्धतिर देशलाई धकेल्न खोजिँदैछ, देशलाई नै तपाईँको चाहिँ धकेल्न खोज्दैछ, गृहयुद्धतिर एउटा धार्मिक युद्ध लडाइँ लडाएर चाहिँ धकेल्न खोज्दैछ। जस्तो तपाईँको इसाईहरूको सङ्गठनको बिचमा अन्तर्राष्ट्रिय स्तरमै गर्न नसकेको कार्यक्रमहरू त्यो कन्फरेन्स नेपालमा जसरी गर्यो, त्यही कार्यक्रमले पनि हामीलाई उद्घित गराउँछ। त्यस समयपछि नै तपाईँको चाहिँ अहिले हेर्ने हो भने द्वन्द्वको श्रृङ्खलाहरू बढ्दो पनि भएको छ, उनीहरूको पूर्व तयारीको त्यो एउटा माहौललाई चाहिँ अगाडि बढेको छ। त्यसैको कारणले आज बम पनि विस्फोट भएको छ, केही मान्छेहरू मरेका पनि छन्, घाइते पनि भएका छन्। भने देशलाई कसरी हुन्छ अरू देशलाई चाहिँ अरू देशसँग चाहिँ लिप्त बनाउन खोजेको चाहिँ हाम्रो नेताहरूबाट देखिन्छ।
अब यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक गइसकेको छ, यो व्यवस्थाको विकल्प चाहिँ राजसंस्था मात्रै हो त?
यदि राष्ट्र र राष्ट्रियताको निमित्त अन्तर्राष्ट्रिय सुरक्षाको नीतिको निमित्त हेर्ने हो भने, 3 करोड नेपाली जनताको भविष्य हेर्ने हो भने र खाडी मुलुकमा गएको नेपाल राज्यले त आकलन गरेको छ 60 लाख युवा भनेर, तर लिगली इलिगली रूपमा म पनि 13वटा देशमा घुमेँ, लिगली इलिगली रूपमा रहेको 95 लाख युवालाई नेपाल झार्न सक्ने नेपाल हाम्रो सरकारले राज्यले एउटा खालको नीति अवलम्बन गर्न नसक्नु र यो युवालाई यहाँ नलिएर आउनु, समृद्धिको खाका कोर्न नसक्नु पनि हो। किनभने यो परिश्रम, यो मेहनतलाई जबसम्म हामीले हाम्रो देशमा युटिलाइज गर्न सक्दैनौँ तबसम्म देश विकास हुन पनि सक्दैन, समृद्धि हुन पनि सक्दैन। हामीले यो उदाहरण राज संस्थालाई कोर्डिनेट गरेर गर्न सक्छौँ। किनभने हिजो राज संस्था हुँदाखेरि हामीले देखिराखेका थियौँ, राणाकालदेखि नै बनेका धेरै उद्योग कल कारखानाहरू हामीले देखेका छौँ, जो बङ्गलादेश, इन्डिया जस्तो देशहरूलाई हाम्रो कम्ब्याट, विश्वको नम्बर 1 कम्ब्याट बेच्ने देश, उनीहरूको आर्मीले हाम्रो चाहिँ युनिफर्म हामीले बनाएको कपडा चाहिँ लगाएर गर्व गर्ने देशहरू आज हामीले भिख मागेर चाइना बङ्गलादेशबाट चाहिँ युनिफर्म लगाइराख्नु परेको छ। हाम्रा चिनी फ्याक्ट्रीहरू, कागज फ्याक्ट्रीहरू, हरेक कुराहरू हामीले हेर्न सक्छौँ। राज संस्था हुँदाखेरि 62 63 बहुदलीय व्यवस्था आइसकेपछि पनि राज संस्थालाई हामीले हेर्न सक्छौँ। त्यो बेलामा पनि हेर्ने हो भने कतिपय सन्दर्भमा हेर्ने हो भने एउटा गाउँबाट परदेशिएको युवा हेर्ने हो भने पल्लो गाउँमा जाँदा ओहो यो गाउँको मान्छे चाहिँ विदेश गएको रहेछ है, लाउरे रहेछ भनेर चाहिँ चिनिन्थ्यो। तर आज एउटा घरमा हजुरबा, बाउ, छोरा, नाति, बुहारी सायद हेर्ने हो भने 3वटा पुस्ता एउटै घरबाट परदेशिएको अवस्था छ, वैदेशिक रोजगारमा गएको छ।
अब यो वैदेशिक रोजगारीमा रहेका 80 लाखभन्दा बढी युवाहरूलाई चाहिँ नेपाल फर्काउन के गर्न सकिन्छ, कसरी फर्काउन सकिन्छ त?
सकिन्छ।
नेपालमा अहिले जसरी तपाईँको राजनीतिक दलहरूले जो खोक्रा आदर्श एउटा नाराहरू फ्याँकिराखेको छ, औद्योगिक क्षेत्रबाट मात्रै नेपाललाई चाहिँ समृद्ध बनाउन सकिन्छ र बेरोजगारी युवालाई चाहिँ तपाईँको रोजगार दिन सकिन्छ भन्ने कुराहरू गरिराखेका छन्। यो सम्भावना छैन, किनभने हाम्रो देश कृषि प्रधान देश हो। कृषि प्रधान देश भएको कारणले गर्दा आज नेपालको भूमि हेर्ने हो भने 85% भन्दा बढी जमिनहरू बाँझिएको छ। हामीले हाम्रो भूगोललाई हेरेर हाम्रो कृषि क्षेत्रलाई चाहिँ हामीले अग्रसर बनाउने हो भने त्यसलाई टेवा पुग्ने खालको राज्यले एउटा खालको चाहिँ आधुनिकरण कृषि क्षेत्रमा गर्ने हो भने, एउटा स्पष्ट नीति बनाउने, श्रमको मूल्याङ्कन गर्ने, उचित बजारको व्यवस्थापन गर्ने हो भने हामीले जति पनि बेरोजगार युवालाई कृषि क्षेत्रबाटै रोजगार बनाउन सक्ने चाहिँ देखेका छौँ। म त यो मात्र भन्छु कि आज म च्यालेन्ज पनि गर्न चाहन्छु, 5 वर्षमा 40 लाख युवालाई रोजगार दिन सक्षम हामी छौँ। छोटो लगानीमा धेरै विकास गर्न सक्छौँ हामी सक्छौँ। फर इक्जाम्पल तपाईँले हेर्न सक्नुहुन्छ, हामी कोशी र कर्णालीलाई इन्डियाले टार्गेट बनाइराख्दा हिजोको घटना पनि तपाईँले सुन्नुभएको होला। इन्डियाले बाँध बाँधेर आज हाम्रो नेपाली जनताहरू त्यो भुमरीमा परेको छ, न वारी जान सकेको छ न पारी जान सकेको छ, बिचमा ट्र्यापमा बसिराखेको अवस्था हामीले देखिराखेका छौँ। हामीले कोशी र कर्णालीलाई थुनिदिएर त्यही पानीलाई तपाईँको चाहिँ सम्म भूभागमा चाहिँ ड्रेन बनाएर, जस्तो अहिले सरकारले त्यो ट्रेन ल्याउने आवश्यक कुराको गरिराखेको थियो भने हामी ड्रेन बनाउन सक्छौँ, जहाजै ल्याउन सक्छौँ। त्यो आवश्यकताले मागिसकेपछि जहाज आफै आउन सक्छ। त्यसमा तपाईँको चाहिँ ड्रेन बनाउने 30 मिटर के 30 फुट गहिराइ चाहिँ डिम, त्यसको गहिराइ चाहिँ तपाईँको एउटा जहाजलाई चाहिन्छ भने हामी 60 फुटको गहिराइमा ड्रेनको दुईपट्टि वाल त जति सानो बनाए पनि दुइटै लगाउने हो। त्यो भएको कारणले गर्दाखेरि 400-500 मिटरभन्दा चौडाइ राखेर हामीले त्यो ड्रेन बनाइदिने हो भने र बाँकी छेउको जमिनहरूलाई चाहिँ त्यहीँबाट सिँचाइ दिइदिने हो भने र त्यो ड्रेनमा माछा पालिने भयो र छेउको त्यो जमिनहरूमा चाहिँ तपाईँ हामीले हेर्न सक्छौँ, त्यहाँ तपाईँको लाग्ने कृषि क्षेत्रका सबै चिजहरू, फलफुलहरू जे लाग्छ त्यो जमिनले मागेको त्यो भौगोलिक अवस्थाअनुसार त्यो माग्ने चिजहरू हामीले त्यो कृषि क्षेत्रमा लाग्यौँ भने त्यहाँ युवाले रोजगार पनि पाउँछ। त्यो ड्रेनबाट तपाईँले माछा उत्पादन गर्नुभयो, राज्यको सम्पत्ति ढुकुटी पनि बन्ने भयो र त्यहाँ हाम्रो प्रोडक्सन भइसकेपछि, त्यो प्रोडक्सन भइसकेपछि जहाज आफै आउँछ। जहाज ल्याउनु ठुलो कुरा होइन, जहाज ल्याउनुको निमित्त आवश्यकता हो, त्यो आवश्यकता प्रोडक्सनले गर्छ। यदि हामीसँग निर्यात हुने हो भने अहिलेको सरकारले बोलेको कुरा हामी व्यवहारिक रूपमा गरेर देखाइदिन्छौँ, तर प्र्याक्टिकली रूपमा प्रोडक्सन गरेर मात्रै हामी गरेर देखाउँछौँ। यो गर्नको निमित्त धेरै ठुलो राज्यले खर्च गर्नुपर्ने अवस्था छैन, तर सानो लगानीमा राज्यको आय स्रोत त्यो इन्कमिङ प्रोफिटलाई बढाउनको निमित्त र राज्य सञ्चालन गर्नको निमित्त धेरै टेवा पर्छ, टेवा पुग्छ। यही टेवा पुगेको इकोनोमिक कलेक्सन गऱ्यौँ भने हामीले राज्यको अर्थतन्त्रलाई डेभलपमेन्ट गर्न सक्छौँ र जति पनि बेरोजगारी क्षेत्रमा रहनुभएको युवा साथीहरूलाई हामीले समावेश गरेर हरेक सेक्टरबाट चाहिँ लगानी राज्यले स्वत रूपमा गर्न सक्ने अवस्थाहरू देख्छौँ।
यो सीमा विवादको कुरा अघि निकालिहाल्नुभयो, कोशीको कुरा भर्खरै मात्र घटेको घटना भनौँ, यो सीमा विवादको विषयमा चाहिँ नेपालको जो उच्चतममा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ नेताहरूले चाहिँ किन त्यति अलिकति प्रभावकारी ढङ्गले प्रस्तुत हुनुहुन्न?
हजुरलाई म एउटा कुरा फेरि पनि अवगत गराउन चाहेँ। हाम्रो नेपालको राजनीतिक पार्टीहरू जति पनि छन् अहिलेको तपाईँको चाहिँ राष्ट्रवादी भनेर बस्ने राजनीतिक दलहरू, यी कोही राष्ट्रवादी नै छैन। यिनलाई आफ्नो सिमानाको बारेमा चिन्ता पनि छैन, छिमेकीको बारेमा चिन्ता पनि छैन र आफ्नो पपुलेसन, आफ्नो जनताको बारेमा यिनलाई चिन्ता पनि छैन। अब हामीले राज संस्थाको कुरै गर्दै गर्दाखेरि अब यहीँ आएर पनि हामीले राज संस्थालाई नै जोड्नुपर्ने अवस्था आयो। हिजो राज संस्था भइराख्दाखेरि त्यो सीमा क्षेत्रमा एउटा छिमेकी मुलुकको सिपाहीले टेक्नु पर्दाखेरि पहिला अनुमति लिएर मात्रै निशस्त्र त्यो पनि हतियार नलिकन टेक्न पाउने अवस्था हुन्थ्यो भने आज त्यही देशको सिपाहीहरू बिना अनुमति बिना नै नेपालमा आएर एलएमजी, जिपिएमजी, 81 बोकेर चाहिँ मजाले पिटी र परेड खेलिदिन्छन् भने छिमेकी मुलुक सिमानाभित्र हाम्रो नेताहरूको के रिलेसन छ भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ। अर्को कुरा पनि म एउटा कुरा खुलाउन चाहन्छु। हाम्रो केपी ओलीजीले सम्झौता गर्दै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ सीमा क्षेत्रमा तपाईँको एउटा ड्यामको कुरा चलिराखेको थियो। त्यो ड्यामको कुरा चल्दै गर्दाखेरि 1100 कति फिट हाइटमा बन्दैछ भने अहिलेको अवस्था हेर्ने हो भने चुरेभन्दा अलिकति हाइटसम्म त्यो आउँछ भने त्यो यदि त्यो ड्याम लागेको खण्डमा, आज तपाईँ हामी यहीँ बसेर अन्तर्वार्ता दिइराखेका छौँ, तर भोलि यही अन्तर्वार्ता दिने ठाउँ पनि नरहन सक्छ, यो स्टोनले भरिन सक्छ, यहाँ सबै पुरिन सक्छ। इन्डिया हाम्रो छिमेकी मुलुक इन्डियाले के गर्दैछ, र हाम्रो राजनीतिक दलले के गर्दैछन् भन्ने कुरालाई हामीले हेर्ने हो भने यस्ता यस्ता विविधताहरू भएकै कारणले गर्दाखेरि आज हाम्रो सीमा क्षेत्रमा हाम्रा चेलीबेटीहरू बलात्कृत भएका छन्, हाम्रा सीमा क्षेत्रमा हाम्रा दाजुभाइ मरिरहेका छन्। तर कोही राजनीतिक दलका कार्यकर्ताहरू यहाँ राके जुलुस गर्दै गर्दाखेरि कुनै पनि सीमा क्षेत्रमा गएर त्यसको उन्मुक्तिको लागि, त्यसको सीमाको रक्षाको लागि त्यो पिल्लर हामीले हेर्न सक्छौँ। आज बेलुका सुतेको चाहिँ नेपालमा छ भने भोलिपल्ट इन्डियाको पनि आधा मुलुकमा पुगिसकेको हुन्छ। राज्यले कहाँनिर त्यो एउटा छिमेकीसँग राख्नुपर्ने रिलेसन कहाँनिर सुदृढ बनाएर राखेको छ, कहाँ समृद्ध बनाएर राखेको छ, त्यो आफ्नो जनतालाई कसरी सेक्युर गरेको छ, कसरी सेफ लाइनमा चाहिँ त्यो सेफ लाइन बटम युज गरेर चाहिँ आफ्नो जनताको भविष्यको लागि सोचेको छ भन्ने कुरा त हामीले प्रष्ट रूपमा अहिले होइन नि, हामीले 5-7 वर्ष अगाडिदेखि नै देख्दै भोग्दै आएको हो नि। मरेकै छन् नि हाम्रो जनताहरू, मरेको छैनन् र कसैले आवाज त उठाएको छैन नि। तर आवाज उठाउन गइहाल्यो भने, यदि हामीले नै त्यहाँ आवाज उठाउन गयो भने यही राज्यले दमन गरेर हामीलाई नै मार्ने सम्भावना देखिन्छ। अहिले त इन्काउन्टर गर्ने चाहिँ एउटा स्थिति छ। राज्यले अलिकति शान्तिपूर्ण रूपमा तपाईँको हेर्ने हो भने मौलिक हक अधिकार सम्बन्धीकै धारालाई पल्टाएर हेर्ने हो भने त्यहाँ व्याख्या गरिएको छ। स्वतः रूपमा तपाईँलाई चित्त नबुझेका कुराहरू बोल्न पाइन्छ, यिनले लेखेको संविधानको कुराहरू हामीले विरोध गर्न पाइन्छ, निशस्त्र रूपमा शान्ति रूपमा विरोध गर्न पाइन्छ। हामीले बोल्न पाउने अधिकारलाई पनि कुण्ठित गरेर चाहिँ यिनले बन्देजका नाम
युवाहरूले त अहिले बोलिरहेका छन् सामाजिक सञ्जालमा नि स्पष्ट रूपमा देशभक्त रूपमा युवाहरूलाई देख्न पाइन्छ नि अहिले पछिल्लो समय।
देख्न पाइन्छ। तर धेरै
खुलेर चाहिँ किन आउन सकिरहेका छैनन् सडकमा?
राष्ट्रवादी साथीहरू पनि हुनुहुन्छ। कति फेसबुक सामाजिक सञ्जालमा त अहिले हेर्ने हो भने धेरै नै राजसंस्था र सनातनी हिन्दू राज्यको लागि, अखण्ड राज्यको लागि व्यापक रूपमा चर्चा उपचर्चा भइराखेको छ। र हामीले देख्छौँ विभिन्न कार्टुनहरू पनि बनाएर चाहिँ एउटा खालको व्यङ्ग्यात्मक तरिकाले नेतालाई छेड हान्नु भएको छ। धेरै सङ्घ संस्था पनि हुनुहुन्छ। खुलेर चाहिँ किन आउन सक्दैनन् भन्नुपर्दाखेरि एउटा हाम्रो देशमा भएको लोकतन्त्रले दिएको जस्तो सिंहदरबार नेपालीको घर घरमा भने जस्तै लोकतन्त्रले दिएको डर भय त्रास जुन छ नि, यो डर त्रास भयले गर्दाखेरि बाहिर निस्किन नसक्ने खालको एउटा वातावरण यहाँ सृष्टि भएको छ। हामी आफैले देख्न सक्छौँ।
अहिलेको नेकपाको सरकार अधिनायकवादतर्फ गयो भन्न खोज्नु भएको हो तपाईँले?
एकदम 100% हो। अधिनायक वादी नै हो, बादतिर गयो होइन, वादी नै हो, अधिनायकवादी नै हो। यो हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। हामीले स्वतः रूपमा तपाईँले सर्लक्कै देख्न सक्छौँ कि सरकारमा हेर्नुहोस्, संसदमा हेर्नुहोस्, होइन जता पनि हेर्नुहोस् न, जनमासमा हेर्नुहोस्, स्थानीय सरकार बन्यो भनेको छ। स्थानीय सरकारको उपयोग गर्दै गर्दाखेरि जनताले पनि त्यो बिचमा होइन, अब वडा कार्यालयबाट स्टार्टिङ हुन्छ क्यारे, त्यसपछि गाउँपालिका, नगरपालिका हुँदै हामीले केन्द्रसम्म हेर्ने हो भने जताततै हेर्नुहोस् न, अधिनायकवाद नै लागू त भएको छ नि। यो त अधिनायकवादी नै हो नि।
अब राष्ट्रता र हिन्दू राष्ट्रको एजेन्डा उठाइरहनु भएको छ, प्रतिबन्ध लगाउने कुरा छ नि तपाईँहरूलाई।
यदि राज्यले प्रतिबन्ध लगायो भने हामी युवाले चाह्यौँ भने हामी एक हप्तामा यो सत्ता कायापलट गर्न सक्छौँ। यो कन्फिडेन्स बोकेर हामीले यो फिल्डमा नेपाल मातृभूमि बचाउनको निमित्त हामी पनि परदेशबाट नेपालमा आएर चाहिँ अहिले देश बचाउ अभियानमा जुटेका छौँ। हामी एकजना युवा होइन, हामी हजारौँ युवाहरूको साथमा अघि बढिराखेका छौँ।
खोइ त तपाईँहरूको हजारौँ युवाहरूको समूह त देखिँदैन।
हजुरले देख्नुहुन्छ हाम्रो कार्यक्रमहरू तपाईँले कतिको हेर्नुभएको छ। हामीले जिल्ला जिल्लामा हामीले कार्यक्रम गरेका छौँ, अन्तर्क्रिया गरेका छौँ, छलफल गरेका छौँ, हाम्रो पार्टी सङ्गठनमा कोर्डिनेट गरेका छौँ र हामी एकैचोटि एक्सपोज गर्दैछौँ हाम्रो टिम के हो, हाम्रो युवाको शक्ति के हो, युवाले गर्न चाह्यो भने के गर्न सक्छ, युवाको शक्ति त्यो तातो रगतलाई अहिलेको वाम गठबन्धन सरकारले चिनेको छैन। जुन दिन समय आउँछ त्यो दिनमा वाम गठबन्धन सरकारलाई नेपालमा खोजेर भेट्नुहुन्न, ढुक्क हुनुहोस्।
अब कहिले तपाईँहरू भन्नुहुन्छ नारायण हेटी कब्जा गर्छु भनेर भन्नुहुन्छ, कहिले पुतला जलाउनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीको, विभिन्न राजावादी अभियान चलाइरहेका सङ्गठनहरू छन्, विभिन्न राजनैतिक दलहरू छन्, तपाईँहरू चाहिँ किन एकजुट भएर चाहिँ एकैपटक अगाडि आउन सक्नुहुन्न?
हाम्रो चाहना पनि यही नै हो र सम्पूर्ण युवा साथीहरूको चाहना पनि यही हो र विभिन्न राज संस्थावादी र हिन्दूवादी जति पनि साथीहरू हुनुहुन्छ, सङ्घ संस्था हुनुहुन्छ, सबैको चाहना एउटै हो। र आज मैले पिएनपी मिडियाबाट सबैलाई फेरि पनि भन्न चाहेँ, सम्पूर्ण सङ्घ संस्थाहरू हाम्रो जात एउटै छ भने गोत्र एउटै हुनुपर्छ। हाम्रो साझेदारीमा हुने एजेन्डाहरूलाई कार्यान्वयन गर्नुपर्छ भने, त्यो एजेन्डालाई लागू गर्नुपर्छ भने हामी सडकमा कार्यगत एकता गरेर छौँ। पार्टीको योजना अलग होला, नीति अलग होला, त्यो हामीलाई फरक परेन, तर जुन हाम्रो समूहगत रूपमा जान सक्ने एजेन्डामा जस्तो राज संस्थाको विषय, संहिताको विषयवस्तु भयो, धर्मनिरपेक्षताको विषयवस्तु भयो, हामीले यी कुराहरूमा सँगै हातमा हात काँधमा काँध मिलाएर एउटा पृथ्वीनारायण शाहले दिएको एकताको सन्देशलाई कार्यान्वयन गर्दै त्यो देखाएर चाहिँ हामीले अगाडि बढ्नुपर्छ, त्यो शक्तिमा अगाडि बढ्नुपर्छ भनेर चाहिँ म आज पनि विनम्र अनुरोध गर्न चाहन्छु। सम्पूर्ण सुन्ने साथीहरूलाई पनि फेरि पनि मैले विनम्र अनुरोध गर्न चाहेँ, हामीले एउटै माग एजेन्डा भएको साथीहरू सम्पूर्ण सङ्घ संस्थाहरूलाई हाम्रो प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ र सहयोग सदा सर्वदा रहिरहनेछ र हामी हुनेछौँ र सँगै उभिनेछौँ र एकचित्त भई हातमा हात मिलाएर अगाडि बढ्नको निमित्त फेरि पनि मैले सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु।
सरकारलाई मजाले गाली दिनुभयो, गाली गर्नुभयो। अब अहिले पछिल्लो समय सरकारप्रति बढ्दै गएको वितृष्णा जनतामाथि जुन छ त्यसलाई चाहिँ तपाईँहरूले अवसरको रूपमा लिएर अब फेरि पनि सत्ता प्राप्तिको उद्देश्य त होइन तपाईँको?
हामी सत्ता र भत्ताको लागि पछि परेको भए सायद हामी 4.5 लाख 5 लाख रुपियाँ महिनाको कमाएर आएर बस्ने मान्छे नेपालमा आएर मजाले राजनीति गर्नुपर्ने अवस्थै थिएन। दोस्रो कुरा, सरकारले कस्तो खालको काम गर्यो, जनहितमा कतिको काम गर्यो। अघि नै मैले एउटा कुरा भनेको थिएँ, सिंहदरबार जनताको घर घरमा भनेर चाहिँ केपी ओलीजीले भन्दै गर्नुभएको थियो। आज मैले बोल्ने मौका पाएँ, फेरि पनि मैले भन्ने गरेँ। झापाबाट उहाँले चुनावको बेला, केन्द्रीय चुनावको बेलामा भाषण गर्दै हुनुहुन्थ्यो, वाम सरकार त आयो आयो, नेपाली काङ्ग्रेस सरकार गयो गयो, 40 वर्षलाई राज गर्यो, अब हेर्नुहोस् वाम सरकार आएको बेला आइसकेपछि 4 दिनमा महँगीको अन्त्य भयो, होइन? सिंहदरबार जनताको घर घरमा, घरमा सिंह त हुल्दियो, तनाव भयो। सिंह घरमा छिरिसकेपछि त त्यहाँ तनाव हुने भयो, डर हुने भयो, भय हुने भयो, अशान्ति हुने भयो, हत्या हुने भयो, सबै लुटपाट भनेपछि सबै कुरा हुने भए। सिंह त हुल्दियो तर दरबार चाहिँ खल्तीमै राखिदियो। हामीले भन्दै गर्दै थियौँ, होइन साँच्ची नै केपी ओलीजीले केही चाहिँ गर्नुहुन्छ कि क्या हो, देशको परिवर्तनै गर्नुहुन्छ कि क्या हो। एक हिसाबले हामीले सकारात्मक दृष्टिकोण राखेर एक किसिमको साथ पनि दिएको हौँ, समर्थन पनि गरेको हौँ। हामी न्युट्रलमा बसेर लौ न त, हेरौँ न त केही गर्छन् कि क्या हो। तर हिजो शेरबहादुर देउवाले त्यही समयमा बसेर 2 रुपियाँ पेट्रोलको दाम बढाउँदाखेरि हजारौँ युवाहरूले यहाँ राके जुलुस गरे, 3 चोटिमा 27 रुपियाँ पेट्रोलको दाम बढाउँदा ती युवाहरू कहाँ मरे? यहाँ राष्ट्र र राष्ट्रियताको कुरा गरिरहँदाखेरि केपी ओलीजीलाई मैले अर्को पनि क्वेसन गर्न चाहन्छु, अहिलेको वाम गठबन्धनलाई पनि मैले क्वेसन गर्न चाहेँ, जो कम्युनिस्ट भनेर हिँड्ने गर्दछन्। गणतन्त्र भनेको अर्थ बुझ्नु होला, गण भनेको एकाइ हो, तन्त्र भनेको शासन। एकाइको शासन भनेको इन्डियामा हुन्छ प्रान्तीय हिसाबमा, हाम्रो देशमा एकाइको शासन होइन। एकाइको शासन हामी गर्न चाहँदैनौँ, केन्द्रीकृत शासन गर्छौँ। हाम्रो अखण्ड राज्य हो, हामी अखण्ड राज्य बनाएर जान चाहन्छौँ, होइन, अखण्ड राज्य बनाएर चाहन्छौँ। यदि यी सबै कुरा केपी ओलीजी
यो विकेन्द्रीकरण अहिले जुन सङ्घीयतामा गइरहेको छ मुलुक, यो ठिक छैन भन्नुहुन्छ?
संहिता छैन, देशलाई फाप्दै फाप्दैन। संहिता हाम्रो देशलाई कसरी हामीले कार्यान्वयन गर्न सक्छौँ? अहिले संहिता कार्यान्वयन त भइसकेको छैन नि, संहिता लागू मात्रै गरिएको हो। तपाईँको फर इक्जाम्पल तपाईँ
अहिले बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी र उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी फोरम बीच एकता भएर जुन पार्टी बनेको छ समाजवादी पार्टी नेपाल, त्यसले त झन् 11 प्रदेशको माग उठाइरहेको छ नि।
उठाउन त 14 प्रदेश पनि उठाएकै हो नि, होइन र? हिजो संसदबाट 14 प्रदेश पनि उठाएको, 14 प्रदेश पनि उठाएको हो, 17 को पनि कुरा ल्याएको थियो अझ त्यो बेलामा, याद गर्नु होला त्यो बेलामा प्रसङ्ग उठाएको थियो। प्रसङ्गमा गर्दाखेरि अब संहिता ल्याउनु भनेको किन भन्दाखेरि हिजो एउटा राजा पाल्नलाई गाह्रो मान्ने मानिसहरू, जनतालाई दोष दिन्छु म, किन जनताकै कारणले गर्दाखेरि आज यो देश यो अवस्थामा पुग्यो। यदि हामीले सही ठाउँमा सही समय उपयोग गरेर अमला ठडाउन सकेको भए, कमी कमजोरीलाई त्रुटिलाई त्यो पछ्याउन सकेको भए आज यो अवस्थामा हामीले पुर्याउन सक्दैनौँ थियौँ। आज 11 होइन, एउटै प्रदेश हुनुपर्छ, नेपाल राज्य हुनुपर्छ, पृथ्वीनारायण शाहले चाहिँ एकीकृत गरेको एउटा नेपाल हुनुपर्छ, सिङ्गो नेपाल हुनुपर्छ, अनि मात्र हाम्रो नेपाल बन्दछ। संहिताले त देश कहाँ नै बन्छ र? तपाईँले अघि नै मैले कुरा गर्दै थिएँ, मैले फेरि पनि यो प्रसङ्गलाई जोड्न चाहेँ। संहिता भर्खर कार्यान्वयन हुँदैछ। एउटा जिल्लामा भएको जति पनि सरकारी कार्यालयहरू छन्, आज एउटा जिल्ला फुटेर कतिवटा भएको छ, 8वटादेखि 14वटासम्ममा छ, म्याक्सिमम् 14वटामा छ, मिनिमममा 8वटासम्ममा छ तपाईँको गाउँपालिका र नगरपालिका गरेर। सबै भएको कार्यालयहरू त्यो 14वटैमा बस बराबरी लिएर जानुपर्ने छ। अहिलेको सरकारले त फेरि त्यहाँ एउटा हस्पिटल, प्रत्येक गाउँपालिकामा हस्पिटल, कृषि कलेजहरू, विभिन्न कुराहरू थपेको छ। यी सबै कर्मचारी पाल्दाखेरि त तपाईँको नेपालको अर्थतन्त्र कहाँनिर, हाम्रो कहाँनिर कस्तो खालको बेस छ, त्यसपछि अहिलेको कर्मचारी तन्त्रलाई कर्मचारीलाई पाल्न सक्ने क्षमता कहाँनिर देखिन्छ। अनि पछिको समयमा यो कार्यान्वयन भइसकेपछि अब जनताले कति ट्याक्स बुझाउने? अहिले तपाईँको 500 रुपियाँ ट्याक्स बुझाउने जनताले यो संहिता कार्यान्वयन भइसकेपछि 5500 6000 बुझाउनु पर्ने अवस्था हुन्छ। जनताले अहिले भोगेको छैन, अझै पनि भोगेको छैन। जनताले हामीले चाहेको हो नि, हामीले चाहेर भोट हालेको हो नि, किनभने आज यो देशमा यति ठुलो
सङ्घीयता नेपालको लागि ठिक रहेनछ भनेर त अहिले विभिन्न बुद्धिजीवीहरूले पनि आवाज उठाइरहनु भएको छ नि।
होइन, अहिले वाम गठबन्धन सरकारभित्रैबाट पनि त केन्द्रीय सदस्यहरूले बोलिराख्नु भएको छ नि, होइन? बोल्न त केपी ओलीजीले पनि संसदमा 50 चोटि बोल्नु भएको होइन र सँगै त मेरो प्रचण्डजीसँग ज्वारी पर्दाखेरि बोलिराख्नु भएको छ नि, तपाईँ हामीले त हेरिरहनु भएको छ। सँगै त मैले भनेको चिजै होइन, गणतन्त्र मैले मागेको चिजै होइन। प्रचण्डजीले कहाँबाट लिएर आएर छिराइदिनु भयो, घुसाइदिनु भयो, बाध्यात्मकमा म फसेँ भन्नुभएको हो नि। हिजो हामीले हेर्न सक्छौँ नि मिडियामा, अहिले पनि त्यो त छ नि, बाँकी छ नि उनको क्लिपहरू त।
ठिक छ, अब नेपालमा चाहिँ देशभक्त नेताको रूपमा चाहिँ कसलाई हेर्नु भएको छ तपाईँले?
अहिलेसम्म पुरानो राजनीतिक दलबाट त मैले कुनै पनि राष्ट्रभक्ति नेताहरू मैले देखेकै छुइनँ मनदेखि भन्नुपर्दाखेरि। अब नयाँ जन्मियो भने म भन्न सक्दिनँ, हामी जन्माउने कोसिसमा छौँ।
कसलाई जन्माउँदै हुनुहुन्छ तपाईँहरू?
यो समयले बताउने कुरा हो, समय आएपछि देखिने कुरा हो। अहिले सबै कुराहरू एक्सप्रेस गर्नुपर्छ भन्ने छैन।
अब राजसंस्थाको कुरा छ, पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्रको नि एकदमै सक्रियता बढिरहेको छ। अब भनौँ तपाईँहरू लगायत विभिन्न राजावादीहरू पनि एकदमै सक्रिय भइरहेको अवस्थामा चाहिँ अब हालसालै मात्रै भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टी भारतीय जनता पार्टीले पनि चुनाव जितेको अवस्थामा चाहिँ विभिन्न तौर तबकाबाट हेर्ने गरिन्छ। अब भारतीय जनता पार्टीले चुनाव जितेपछि चाहिँ नेपालमा हिन्दू राष्ट्र र राज संस्थाको लागि चाहिँ केही अर्थ राख्छ है भनेर पनि हेर्ने गरिएको छ। विभिन्न टीका टिप्पणी भएको छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
मैले नरेन्द्र मोदीले चुनाव जित्दै गर्दाखेरि मैले चाहिँ नेपालसँगको सम्बन्धको बारेमा सकारात्मक पक्ष कुनै पनि देख्दिनँ। यदि नरेन्द्र मोदीलाई सही देख्नुहुन्थ्यो भने हामी 6 महिनाको नाकाबन्दीलाई किन हेर्न सक्दैनौँ? हिन्दू राज्यको कुरा गर्दै गर्दाखेरि हिन्दू राज्य फ्याँक्ने पनि हिजो नरेन्द्र मोदी नै हुन्, राज संस्था फ्याँक्ने पनि उनी नै हुन्। राज संस्थाको हत्याकाण्डको कुरा गर्नुहुन्छ भने दरबार हत्याकाण्डको कुरा गरिराख्दाखेरि पनि हेर्नुहुन्छ भने कतै न कतैबाट इन्डिया त त्यसमा आबद्ध नै देखिन्छ, जसरी पनि देखिन्छ भने न राज संस्थाको पक्षमा वकालत गर्छ न हिन्दू राज्यको पक्षमा चाहिँ वकालत गर्छ।
दरबार हत्याकाण्ड,
ऊ एउटा स्वार्थको लागि हाम्रो राज्यमा के छ त्यो लिनको निमित्त, लुट्नको निमित्त, उसले एउटा आफ्नो अधीनमा बनाउनको निमित्त एउटा खालको पहल गर्ला, त्यो छुट्टै कुरा हो। र अर्को कुरा पनि म तपाईँलाई प्रश्न चाहन्छु, नरेन्द्र मोदीले ल्याएको राज संस्था हामीलाई चाहिँदैन, न हामीलाई चाइनाले ल्याएको चाहियो न बेलायतले ल्याएको राज संस्था चाहियो। हामी नेपाली जनता र राज संस्था बिचको नङ्ग्रो मासुको सम्बन्ध, त्यो समन्वयले आएको राज संस्था मात्रै चाहन्छौँ। हामी नरेन्द्र मोदीको पहल कदमीमा आएको राज संस्था पनि मान्दैनौँ, किनभने नरेन्द्र मोदीको पहल कदमीमा आउँदाखेरि नरेन्द्र मोदीको फाइदाको लागि मात्रै आउने राज संस्था हो। चाइनाको समन्वयमा आउँदाखेरि चाइनाको पक्षमा चाइनाको फाइदाको लागि मात्रै आउने राज संस्था हो। हामी नेपाली जनता, 3 करोड नेपाली जनताको आस्था, धरोहर, त्यो राज संस्था चाहन्छौँ। नेपाली जनता र राज संस्थाको समन्वय बिचमा नेपाली जनता, 3 करोड नेपाली जनताले नै उठेर सडकमा आएर चाहिँ ल्याएको राज संस्था चाहन्छौँ।
राजसंस्था पुनर्स्थापनाको कुरा गरिरहँदा अब फेरि पूर्व राजा ज्ञानेन्द्रले नै राजगद्दीमा बस्छन् कि अथवा अन्य कोही आउँछ?
त्यो त राज संस्थाको परिवारको निर्णयको कुराहरू हो, यो हामीले गर्ने कुरा होइन। त्यहाँ श्री 5 ज्ञानेन्द्र पनि आउन सक्नुहुन्छ, पारस विक्रम पनि आउन सक्नुहुन्छ, त्यहाँ नाति पनि आउन सक्ने कुरा भयो। त्यो राज संस्थाले निर्णय गर्ने कुरा हो, हामीले निर्णय
पारसलाई त जनताले रुचाउँदैनन् नि,
समय हामीले विश्लेषण गरिराख्दाखेरि हाम्रा पनि भाइ छोराहरू बिग्रेका थिए एक समयमा, राजकुमार हुन्। सबै कुरालाई गलत दृष्टिकोण राख्नु हुँदैन होला। हिजो कमी कमजोरी गरे होला नि, के सचिन पाउने अवसर छैन र कसैलाई? हिजो कुनै समयमा मैले जनयुद्ध लडेर चाहिँ एउटा देशप्रति एउटा कुठाराघात कार्यक्रम त गरेको हो नि, काम त गरेको हो नि।
आफूले गल्ती गरेको स्वीकार्नुहुन्छ।
एकदम म स्वीकार्छु, मैले गलत गरेकै हो, म आज सचेको छु, करेक्सन भएको छु।
के के गर्नुभयो गल्ती?
मैले सबै कुराहरू भन्नुपर्छ भन्ने छैन, सबै पुरानो विगतलाई कोट्याउने कुरा नगरौँ जस्तो लाग्छ मलाई, किनभने रुन मन लाग्छ। किनभने मैले हिजो देशको माया नेपाली आमालाई बेचेको छु, नेपाली आमाको छातीमा लात हानेको छु। म आज सम्मान गर्न आउँदैछु, म नेपाल आमाको काखमा रमाउन आउँदैछु, म नेपाल आमालाई बचाउन आउँदैछु। त्यसैले पुरानो विगतलाई नकोटाउनु जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ।
राजसंस्थाको पक्षमा वकालत गर्दै गर्दा राजसंस्था अब नेपालमा पुनर्स्थापना गर्छु भनेर लाग्नु भएको छ। अहिले चाहिँ त्यो गल्तीहरूलाई त्यति सम्झिनुहुन्न तपाईँ, विगतमा गरेका गल्तीहरू
त्रुटिलाई सम्झिनुपर्छ। मैले अघि नै भने नि, इतिहास साँचो छ, त्रुटि हुनसक्छ, करेक्सन गर्नुपर्छ। म करेक्सन गरेर अगाडि, हजुर, म एकदम करेक्सन गरेर आएको हुँ।
करेक्सन गर्नुभएको हो तपाईँले?
त्यसैले म भन्छु, अहिले तपाईँलाई एउटा कुरा अर्को कोअर्डिनेट गर्न चाहेँ। 2/3 सरकार भन्छन्, हिजो चुनावमा तपाईँले देख्नुभएको छ, केन्द्रीय चुनावमा 58% मतदान भएको छ हो।
58% मतदान भइराख्दा 42% मतदान त भएको छैन नि, किनकि त्यो बहिष्कार भएको छ। 42% मत बहिष्कार भएको छ भने 83% हिन्दू भएको देश, 93% राज संस्था प्रेमी जनता बसेको देश, आज तपाईँ भन्नुहोस् यसलाई कुन तिहाईलाई हिसाब गर्ने? राज संस्था त आउँछ आउँछ, ढिलो चाँडो मात्र हो, राज संस्था जसरी पनि आउँछ। यदि राज संस्थाको लागि, हिन्दू राज्यको लागि, अखण्ड राज्यको निमित्त हामी बलिदान गर्न पर्यो भने पनि, तर हामी जनतालाई होइन, जनतालाई अशान्ति दिएर होइन, जनतालाई जुन खुसी दिनुपर्ने छ त्यो खुसी दिएर गलत काम गर्ने, गलत नेतृत्व गर्ने नेतृत्वहरूप्रति प्रतिकार गर्न परेको खण्डमा हामी हतियार बोकेर फेरि पनि राष्ट्र र राष्ट्रियताको निमित्त अघि बढ्न तयार भएका छौँ।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अब अन्तिममा नेपालमा राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको कुरा गरिरहँदा संक्षेपमा भन्नुपर्दा 1, 2, 3 आधार के छन्?
हजुरलाई मैले 62-63को जनआन्दोलनपछि 11 गते श्री 5 सरकार महाराज ज्ञानेन्द्र सरकारले जसरी आफ्नो राजगद्दी त्याग्नु भएको थियो, त्याग्नु भएको थिएन, हस्तान्तरण गर्नुभएको थियो। त्यहाँ विविध सम्झौता भएका छन्। ढुक्क हुनुहोस्, कुनै पनि विश्वमा, कुनै पनि विश्वको राज संस्था गइराख्दाखेरि विश्व राजनीतिलाई हामीले विश्लेषण गर्दाखेरि राजमुकुट कसैले पनि, कुनै राजाले पनि छोडेको छैन र हामीले बुझ्न सक्छौँ राज संस्था राजाले हस्तान्तरण मात्र गरेको हो। जनताको इच्छा आकाङ्क्षा अनुसार यी राजनैतिक दलले कसरी देशलाई चलाउन सक्छन् भनेर एउटा उनको हैसियत र औकातलाई हेरेको मात्रै हो। राज संस्था स्वतः रूपमा आउँछ। यदि राजा ज्ञानेन्द्र श्री 5 सरकारले चाहनुभयो भने राज संस्था आउन केही समय पनि लाग्दैन। राजा खुलेर जनमाझमा आउने हो भने एक हप्तामा सडकमा जनता नओर्लिकन, सडकमा जनताले बलिदान नगरिकन राज संस्थालाई हामीले पुनर्स्थापना गर्न सक्छौँ। ढुक्क हुनुहोस्, राज संस्था आउँछ, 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 चाँडै आउँछ। अलिकति मेहनत गर्नुपर्छ, किनभने दरबारलाई पनि रोक्ने केही त्यस्ता व्यक्तित्वहरू छन् जसले दरबार र जनता बिचको सम्बन्ध अलिकति टाढा बनाइराखेको छन्, एउटा भ्रम छरिराखेको छन्। जुन दिन यो भ्रमबाट बाहिर निस्किन्छन्, जब नेपाली जनताहरू अहिले भ्रमबाट बाहिर निस्किँदैछन्, खुसी लाग्छ। म जनताको बिचमा जाँदै जाँदै गर्दाखेरि जनताको धेरै आवाजहरू सुन्छु, ती आवाजहरू बुलन्द भएको छ। अब बिस्तारै सडकमा आइसकेपछि ती आवाजहरू बाहिर विस्फोट भइसकेपछि राज संस्था सहज र सरल तरिकाबाट बिना बलिदानी गरेर नै राज संस्थालाई हामी पुनर्स्थापना गर्नेछौँ र अखण्ड राज्य हिन्दू राज्य घोषणा गरेर छोड्नेछौँ।
हस्, यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। टिएनपी खबरलाई पनि धेरै धन्यवाद गर्न चाहन्छु र समग्र टिमलाई पनि धन्यवाद दिन चाहन्छु। देशभरि सुनेर रहनुभएको सम्पूर्ण युवा साथीहरूलाई मैले फेरि पनि अन्तिम अवस्थामा यो मिडियाबाट नै निवेदन गर्न चाहेँ। सम्पूर्ण युवाहरूले मैले एउटा अन्तिममा भनाइ राख्न चाहेँ, हाम्रो आमा सिकिस्तै हुनुहुन्छ, हामी सबै छोराछोरी एकै परिवारका छोराछोरी हौँ। आमा सिकिस्तै हुनुहुन्छ, सबै छोराको जिम्मेवारी ती आमालाई बोकेर हस्पिटल लिएर जानु हो र भेन्टिलेटरमा राखेर आइसियु सिसियुमा राखेर ट्रिटमेन्ट्स गर्नु हो। ट्रिटमेन्ट्स गरेर हेल्दी भएको डक्टरले पुष्टि गरिसकेपछि हामीले डिस्चार्ज गरेर घरमा ल्याउँछौँ। अनि त्यसपछि मात्रै हामीले हाम्रो व्यवहारिक पाटोहरू खर्च कति भयो भनेर हामी व्यवहारिक पाटोहरू हेर्ने गर्दछौँ। त्यसैले हाम्रो नेपाल आमा जो हाम्रो जन्म दिने आमाहरूले पनि बसेर जन्म दिनुहुन्छ, ती आमा हाम्रो आमाको पनि आमा हुनुहुन्छ। यी आमालाई बचाउनको निम्ति सबै छोराछोरीहरूको उति नै भूमिका भएको कारणले गर्दाखेरि सम्पूर्ण छोराछोरीहरूलाई हातमा हात काँधमा काँध मिलाएर विचार अलग ठाउँमा होला तर नेपाल आमाको छत्र त्यो काख एउटै हो, त्यो काखमा बस्नुपर्छ, सबै छोराछोरी एउटै फुलबारीको बगैँचामा रम्नुपर्छ भन्दै पृथ्वीनारायण शाहलाई जतिले मान्नुहुन्छ सम्पूर्ण एकताको बिन्दुमा उभिनको निमित्त एक अर्कामा गाली गलोच नगरिकन, प्रतिस्पर्धाको राजनीति नगरिकन एउटा एकताको भाव बोकेर राष्ट्र र राष्ट्रियताको हितको निमित्त सबैजना एकजुट भएर अघि बढ्न र लड्नको निमित्त म निर्देश पनि गर्दछु र आह्वान पनि गर्दछु र अनुरोध पनि गर्दछु। हस् त, धन्यवाद।